साथीहरू, के तपाईहरु पनि माइक्रोसफ्ट अफिस वर्डमा कुनै पनि फोटोलाई क्रप गरेर आफूले चाहेको सेपमा राख्न चाहनुहुन्छ? जस्तै यहाँनिर स्क्रिनमा अहिले देखाइरहेको छु, मैले यहाँनिर यो माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ यो फोटोलाई क्रप गरेर यसलाई यो गोलोभित्र यसरी राखिरहेको छु। अब यदि तपाईहरु पनि यसै गरी माइक्रोसफ्ट अफिस वर्डमा कुनै पनि फोटोलाई क्रप गरेर त्यसलाई आफूले चाहेको कुनै सेपभित्र राख्न चाहनुहुन्छ भने आजको यो भिडियोमा गरेर देखाउन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौँ।
साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो कम्प्युटरमा माइक्रोसफ्ट अफिस वर्ड खोलिरहेको छु र यहाँनिर देख्न सक्नुहुन्छ यो एउटा फोटो रहेको छ। यो फोटोलाई मैले क्रप गरेर यहाँनिर मेरो मात्रै फोटो राख्नुपर्नेछ, यो पछाडिका यी अरू आइटमहरू हटाउनु पर्नेछ। तर कसरी राख्नुपर्नेछ त? यसरी गोलोभित्र बनाएर राख्नुपर्नेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो फोटोलाई चाहिँ क्रप गरेर यस्तो बनाउनु पर्नेछ। अब माइक्रोसफ्ट अफिस वर्डमा चाहिँ यो काम कसरी गर्ने होला त, यहाँनिर गरेर हेरौँ है त। जस्तै यो सबै डिलिट गरिदिन्छु, यसलाई पनि डिलिट गरेँ। अब सबैभन्दा पहिला यहाँनिर फोटो ल्याउनु पर्यो। फोटो यहाँनिर ल्याउनको लागि चाहिँ इन्सर्टमा जाने, त्यसपछि पिक्चरमा जाने र अब यहाँनिर यो this device भनेको छ, यसमा क्लिक गर्ने। अब यहाँनिर आफ्नो फोटो यसरी सेलेक्ट गर्ने र इन्सर्ट गर्ने। यति गरेपछि यो फोटो आउँछ। अब यहाँनिर यो फोटोलाई मैले क्रप गरेर गोलोभित्र राख्नुपर्नेछ। अब कसरी गर्ने त? सबैभन्दा पहिला यो फोटोमै क्लिक गर्ने, त्यसपछि पिक्चर फर्म्याट भन्ने अप्सन आउँछ। यदि बाहिर क्लिक भयो भने आउँदैन, त्यसैले यो फोटोमै क्लिक गर्ने, त्यसपछि यो पिक्चर फर्म्याट भन्ने अप्सनमा जाने। यहाँ आइसकेपछि तपाईँले सबैभन्दा पहिला यो फोटोलाई सार्न मिल्ने बनाउनु पर्छ। सार्न मिल्ने बनाउनको लागि चाहिँ फोटोमै क्लिक गर्ने, त्यसपछि यो पिक्चर फर्म्याटमा आउने र यहाँनिर टेक्स्ट ऱ्यापमा क्लिक गरेर यो स्क्वायरमा क्लिक गरिदिने। अब त्यसपछि चाहिँ यो फोटोलाई यसरी दायाँ बायाँ तलमाथि सार्न सकिन्छ। अब यति गरिसकेपछि यसलाई पहिला क्रप गर्ने, हामीलाई योभन्दा यतापट्टिको भाग चाहिँदैन नि त, त्यसैले यहाँनिर यो पिक्चर फर्म्याटमा क्रप भन्ने अप्सन देखाएको हुन्छ, यसमा यहाँनिर क्लिक गर्ने। यो भनेको चाहिँ यहाँनिर तलपट्टि सानो एरो देखाइरहेको छ, यसमा क्लिक भयो भने यति अप्सन देखाउँछ। यो फर्स्टको क्रप भन्ने अप्सनलाई लिने, त्यसपछि चाहिँ यो फोटोको बोर्डरमा देख्न सक्नुहुन्छ यस्तो यो लाइन जस्तो देखाइरहेको हुन्छ। जस्तै यसमा पोइन्टर राख्ने र यसलाई आफूलाई कति चाहिने हो यसरी तान्ने, ठिक छ। ल मलाई यति चाहिनेछ। अब यो फोटोको लेफ्ट साइडमा चाहिँ यहाँनिर यति चाहिनेछ। अब यसरी आफूलाई चाहिने एरिया क्रप गरिसकेपछि यहाँनिर बाहिर क्लिक गरिदिने, ठिक छ। यो फोटो क्रप भइसकेको छ, देख्न सक्नुहुन्छ। अब यो फोटोलाई गोलोभित्र राख्नु पर्यो। कसरी राख्ने त? त्यसको लागि चाहिँ यहाँनिर यो पिक्चर फर्म्याट अप्सनमै जाने। भन्नुको अर्थ चाहिँ बाहिर क्लिक भयो भने यहाँ पिक्चर फर्म्याट देखाउँदैन, त्यसैले फोटोमै क्लिक गर्ने र पिक्चर फर्म्याट भन्ने अप्सनमा क्लिक गर्ने। अब त्यसपछि यहाँ क्रप भन्ने अप्सनमा तलपट्टि सानो एरो देखाएको हुन्छ, यसमा क्लिक गर्ने र यहाँनिर देख्न सक्नुहुन्छ क्रप टु सेप भन्ने एउटा अप्सन रहेको हुन्छ, यसमा क्लिक गर्ने। यसमा क्लिक गरेपछि तपाईँले यो फोटोलाई कस्तो सेपभित्र राख्ने हो सबै सेपहरू यहाँनिर देखाउँछ। जस्तै मलाई चाहिँ यहाँनिर यो गोलोभित्र राख्नुपर्नेछ भने के गर्ने, यो यहाँनिर यो बेसिक सेप भनेको ठाउँमा यहाँनिर यो सर्कल यसरी बसेको छ, यसमा क्लिक गरिदिने। यसमा क्लिक गर्ने बित्तिकै यो फोटो चाहिँ देख्न सक्नुहुन्छ हामीले सेलेक्ट गरेको गोलोभित्र चाहिँ यसरी यहाँनिर बसिसकेको छ। हामीले यही सेप सेलेक्ट गरेका थियौँ नि त, त्यसैले यसमै बसेको छ। अब यो फोटोमा यहाँनिर आउटलाइन राख्नु पर्यो। अब आउटलाइन चाहिँ कसरी राख्ने त? त्यसको लागि फोटोमै क्लिक गर्ने र यहाँनिर पिक्चर बोर्डरमा गएर एउटा कलर सेलेक्ट गर्ने, कस्तो खालको राख्ने हो। त्यसपछि यो बोर्डरको साइज ठुलो बनाउनु पर्यो भने यहाँ पिक्चर बोर्डरमै जाने, यहाँनिर व्हाइट लेखेको हुन्छ, यसमा क्लिक गरेर तपाईँले यसको साइज कत्रो बनाउने हो यसरी क्लिक गर्ने। अब चाहिँ यो फोटो चाहिँ यसरी गोलोभित्र बसेको छ। तपाईँले चाहिँ यो फोटोलाई अरू सेपमा पनि राख्न सक्नुहुन्छ। जस्तै त्यसको लागि के गर्ने त, यो क्रप भन्ने अप्सनमा यहाँ तलपट्टि एरोमै क्लिक गर्ने, क्रप टु सेपमा जाने। त्यसपछि तपाईँ यहाँनिर दिएको मध्ये कुन सेपमा राख्न चाहनुहुन्छ त्यसमै क्लिक गर्ने। जस्तै मलाई चाहिँ यहाँनिर यो स्टारभित्र राख्नु पर्यो, त्यसो भए यसमै क्लिक गर्ने। यसमा क्लिक गरेपछि यसरी यो स्टारभित्र बस्छ। अथवा यहाँनिर तपाईँले आफूले चाहेको अरू सेपमा यहाँनिर राख्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफूले चाहेको सेपमा तपाईँले कुनै पनि फोटोलाई राख्न सक्नुहुन्छ। यहाँनिर आएर तपाईँले सजिलैसँग कुनै पनि फोटोलाई कस्तो सेपभित्र राख्ने हो यो तरिकाबाट गर्न सक्नुहुन्छ।
र साथीहरू, यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि माइक्रोसफ्ट अफिस वर्डमा कुनै पनि फोटोलाई क्रप गरेर त्यसलाई आफूले चाहेको सेपमा राख्न सक्नुहुन्छ। साथीहरू, आजको लागि यति नै। यदि तपाईँहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरू नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरूमा अरू के कस्ता भिडियोहरू अपलोड भए हुन्थ्यो जस्तो लाग्छ ती कुराहरू पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।